1को म 20 अनि 21लाई म पढ्नेछु। तपाईँले सबैजनाले भेटाउनु भयो भने म पढ्नेछु। 20 अनि 21। तिनले भनिन्, मलाई नोमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मसँग नमिठो व्यवहार गर्नुभएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नोमी भन्छौ? परमप्रभुले मेरो विरोधमा उठ्नुभएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। आउनुहोस्, हामी प्रार्थना। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो समयको लागि, आजको दिनको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको प्रेमको लागि। परमेश्वर, जुन वचन खोलिएको छ, तपाईँको वचनले भन्छ, वचन तपाईँ हुनुहुन्छ अनि त्यो वचन चाहिँ फ्लेसमा परिवर्तन भयो भनेर। अनि यो समय प्रभु, जुन वचन खोलिएको छ परमेश्वर, हामी हरेकको जीवनमा परमेश्वर त्यो चाहिँ देहमा परिवर्तन भएको होस् भनेर हामी बिन्ती गर्छौँ प्रभु। हाम्रो बुझ्नलाई हामी मन तपाईँलाई दिन्छौँ, हाम्रो समझलाई तपाईँले यो समय खोलिदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। हाम्रो हार्टभित्र भएको सोइललाई तपाईँले मलिलो बनाउनुहोस्, ताकि जुन सिड छरिन्छ त्यो सिडले 100 गुणा अनि 60 गुणा फलहरू फलाउन सकेको होस् भनेर हामी बिन्ती गर्छौँ। हरेक अन्धकारको शक्तिहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँ अनि रगत हामी यो समय टुक्रा टुक्रा हामी बनाउँछौँ परमेश्वर। हरेकको पिता परमेश्वर वचन सुन्दै गर्दा परमेश्वर, हरेकको पिता परमेश्वर भत्किएको ठाउँहरूलाई तपाईँले फेरि पुनर्निर्माण तपाईँले गर्नुहोस् भनेर हामी बिन्ती गर्छौँ। हृदयमा लागेको चोटहरूलाई परमेश्वर तपाईँले निको बनाउनुहोस् भनेर हामी बिन्ती गर्छौँ प्रभु। आत्माको संसार चाहिँ यो ठाउँमा खोलिएको होस् भनेर हामी बिन्ती गर्छौँ परमेश्वर। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती हामीलाई माया गर्नुहुने नासरत येशू ख्रीष्टको। अनि मेरो आजको वचन चाहिँ छ फ्रम मारा टु नोमी भनेर है, मारादेखि नोमीसम्म भनेर चाहिँ मेरो वचनको शीर्षक छ। यो नोमीले एउटा कुरालाई भनेको छ क्या, तिमीले मलाई बोलाउँदै गर्दाखेरि चाहिँ नोमी भनेर नबोलाऊ, तर तिमीले मलाई बोलाउँदै गर्दाखेरि चाहिँ तिमीले मलाई मारा भन्ने शब्दलाई प्रयोग गरेको छ। तिमीले मलाई बोलाउँदै गर्दाखेरि चाहिँ तिमीले मलाई के गर, मारा भनेर बोलाऊ भनेर भनेको छ। अनि यो जुन चाहिँ कुरालाई, जुन चाहिँ वाक्यलाई उसले, स्टेटमेन्टलाई उसले त्यहाँ भनेको छ नि, अनि त्यसमा चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ नि एकदमै गहिरो कुरा लुकिएको छ क्या। अनि त्यसको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले बाइबलमा हेऱ्यो भने, बिब्लिकली नोमीको अर्थलाई हेऱ्यो भने नोमी शब्द चाहिँ एउटा हिब्रू शब्दबाट आएको शब्द हो। अनि नोमीको शब्द मतलब चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि मिठास भनेर रहेछ क्या। अनि नोमीको शब्द चाहिँ अर्को उसमा भन्यो भनेदेखिलाई चाहिँ मेरो खुसी अनि परमेश्वरले दिनुभएको आनन्द भनेर भनेको रहेछ। अनि हामीले मारा भन्ने शब्दलाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यसको मतलब हामी सबैजनालाई थाहा छ। हामीलाई प्रस्थान 15को 23 अनि 24 अध्यायमा जब हामी हेर्छौँ भनेदेखिलाई जब इजरायलीहरू त्यो ठाउँमा पुग्छ नि, त्यो गर्दाखेरि चाहिँ नि उनीहरूले त्यो ठाउँको पानीलाई पिउनु सक्दैन। अनि त्यो ठाउँको पानी तितो भएको कारणले चाहिँ नि त्यो ठाउँको नाम चाहिँ के राखिदिन्छ, मारा भनेर राखिदिन्छ क्या। अनि नोमीले भन्दैछ, तिमीले मलाई किन नोमी भन्छौ है, तिमीले मलाई किन नोमी भनेर पुकार्छौ? ममा यस्तो कुनै पनि कुरा छैन, म खुसी हुन सकेको छैन, मेरो जीवन चाहिँ परमप्रभु परमेश्वरले तितो बनाइदिनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ नि मलाई नोमी होइन, मलाई मिठास होइन, मलाई खुसी होइन, तर मलाई चाहिँ तितोपना भनेर बोलाऊ भनेर उसले भनेको छ क्या। अनि मारा भन्ने शब्दको अर्थ चाहिँ नि तितोपना मात्र होइन। जब इजरायलीहरू त्यो ठाउँमा पुग्छ नि, त्यो ठाउँमा उनीहरूले पानी पिउनु सक्दैन नि, परमेश्वरले गर्नुभएको उपकारलाई उनीहरूले बिर्सेको छ क्या। माराको शब्द चाहिँ नि मतलब चाहिँ नि बैगुने पनि हो क्या। अनि उनीहरूले विश्वास गर्नु सकेको छैन परमेश्वरले नि हाम्रो जीवनमा काम गर्नुहुन्छ भनेर। माराको शब्द चाहिँ नि अविश्वास पनि हो मतलब चाहिँ। अनि उनीहरूले गनगन गरेको छ है, मोशा अनि हारूनको विरोधमा उनीहरू उठेको छ क्या। माराको मतलब चाहिँ नि डिसयुनिटी पनि हो, अनि माराको मतलब चाहिँ नि गनगन पनि हो। जसले इजरायलीहरूले नि मारामा आइपुग्दै गर्दाखेरि चाहिँ नि उनीहरूले परमेश्वरलाई दोष लगाएको थियो, मोशालाई दोष लगाएको थियो, हामीलाई मिश्र देशबाट तिमीहरूले मार्नको लागि ल्याएको, अब हामी तिर्खाएको छौँ, हामीले पानी कहाँबाट पाउने, हामी कहाँबाट पिउनु पर्ने, उनीहरूले गनगन गरेको छ क्या। नोमीले पनि भन्दैछ, परमप्रभु परमेश्वरले चाहिँ नि म जाँदै गर्दाखेरि चाहिँ नि प्रशस्त भएर गएको थिएँ, म भरेर गएको थिएँ, म जाँदै गर्दा नोमी भएर गएको थिएँ, तर म फर्केर आउँदै गर्दाखेरि चाहिँ नि म मारा भएर आएको छु, म रित्तो भएर आएको छु, मेरो जीवनमा तितोपना मात्र छ। उसले पनि के गर्दैछ, गनगन गरिरहेको छ क्या। माराको अर्थ चाहिँ नि डिसयुनिटीलाई पनि देखाउँछ, तितोपनालाई पनि देखाउँछ। माराको अर्थ चाहिँ नि के भन्छ, अविश्वासलाई पनि देखाउँछ, गनगनलाई पनि देखाउँछ क्या। अनि नोमीको जीवन चाहिँ नि के भएको छ? गनगनले भरिएको छ। नोमीको जीवन चाहिँ नि तितोपनाले भरिएको छ क्या। नोमीको जीवन चाहिँ नि अविश्वासले भरिएको छ। अनि परमेश्वरले, हामी हेर्नेछौँ, परमेश्वरले नि नोमीको जीवनमा कस्तो प्रकारले चाहिँ नि मारादेखि, तितोपनादेखि चाहिँ नि परमेश्वरले नोमी फेरि बनाउनु भयो भन्ने कुरालाई हामी हेर्नेछौँ। हामी यसको 1 अध्यायलाई हामी हेर्नेछौँ, 1:1लाई हामी हेर्नेछौँ। हेर्नु, उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो औ यहूदीहरूको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नो स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबको देशमा प्रवास गर्न गए। जब यरूशलेममा नि अनिकाल परेको चाहिँ थियो नि क्या, त्यतिखेर चाहिँ नि उनीहरूले आफ्नो ठाउँलाई छोडेर जान्छ क्या, विदेशमा जान्छ। म तपाईँलाई प्रश्न गर्छु, धेरैजना मानिसहरू विदेशमा जान्छ, किन जान्छ भन्नुहोस् त? विदेश किन जान्छ? कमाउनुको लागि हो नि त, होइन? प्रशस्त कमाउनुको लागि, धनी हुनुको लागि, सुखी जीवन जिउनुको लागि जान्छ नि त, है? कोही पनि विदेशमा गएर चाहिँ नष्ट हुनुको लागि जान्छ? जाँदैन क्या। जसको पनि इन्टेन्सन, उनीहरूको सोचाइ, उनीहरूको के भन्छ सपना चाहिँ के हुन्छ भन्दै गर्दा विदेशमा जाँदै गर्दाखेरि चाहिँ म के गर्नु जान्छु? कमाउनु जान्छु, है। अनि नोमीको परिवार, उसको हस्बेन्ड अनि दुईटा छोरालाई लिएर चाहिँ उनीहरू कहाँ जान्छ? मोआब देशमा जान्छ। किन भन्दै गर्दा यरूशलेममा चाहिँ नि उनीहरूको निम्ति खानेकुरा थिएन क्या। त्यो ठाउँमा गएर प्रशस्त खान्छु, प्रशस्त कमाउँछु, एउटा असल जीवन उनीहरूले जिउँछु भनेर सायद उनीहरू गएको थियो होला क्या। तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि केही समय बिताउँछ, नोमीले नि आफ्नो जीवनसाथीलाई गुमाउँछ क्या। सधैँभरि म तिमीसँग बस्छु भन्ने, तिम्रो बुढेसकालसम्म म तिमीसँग बस्छु भन्ने एउटा जीवनसाथीलाई उसले के गर्छ? गुमाउँछ। अनि उसको दुईजना छोरा हुन्छ है। केही समय बादमा त्यो ठाउँमा आफ्नो बुढा मरेको केही समय बादमा उसको दुईजना छोराले पनि विवाह गर्छ। त्यहाँदेखि बादमा फेरि त्यो के भन्छ, उसको जीवनसाथीलाई गुमाएको त्यो चोट हुन्छ नि, भरेको पनि थिएन होला क्या। उसले फेरि आफ्नो दुईटा छोरालाई के गर्छ? गुमाउँछ। उसको हस्बेन्ड पनि मर्छ, उसको दुईटा छोरा पनि मर्छ क्या। अनि त्यही ठाउँमा 10 वर्षसम्म उनीहरू बसोबासो गर्छ, उनीहरूले मेहनत गरेर बसोबासो गर्छ। अनि त्यतिखेर उसले एउटा निर्णय लिन्छ 10 वर्षको बादमा, अब म के गर्छु, यरूशलेममा के गर्छु, फर्केर जान्छु भनेर चाहिँ उसले निर्णय गर्छ क्या। हिजो हामीले परमेश्वरको वचनलाई राङ्कामा सुन्दै थियौँ प्रकाशको किताबबाट। तिमीले नि पहिलो प्रेमलाई चाहिँ नि तिमीले भुलेका छौ र तिमीले जाँच, पत्ता लगाऊ, समस्या चाहिँ कहाँ छ, अनि त्यो कुरालाई गएर के गरौ, मिलाऊ, अनि तिम्रो पहिलो प्रेममा तिमी के गर, फर्क भन्ने वचनलाई हामी हेर्दै थियौँ क्या हिजो। अनि नोमीले यहाँ एउटा निर्णय उसले लिएको छ। अनि त्यो निर्णय चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ नि म मेरो देशमा के गर्छु, फर्केर जान्छु क्या। जुन ठाउँमा परमेश्वरले मलाई जन्माउनु भयो, जुन ठाउँ चाहिँ यरूशलेमको अर्थ मैले आजभन्दा धेरै समय अगाडि मैले यही ठाउँमा भन्दै थिएँ, यरूशलेमको अर्थ चाहिँ परमेश्वरको उपस्थिति हो। यरूशलेमको अर्थ चाहिँ नि दोहोरो शान्ति हो। यरूशलेमको मतलब चाहिँ नि परमेश्वरले कृपा गर्ने ठाउँ हो क्या। अनि उसले के सोच्दैछ भन्दै गर्दाखेरि चाहिँ नि मैले सायद मेरो पहिलो प्रेमलाई मैले बिर्सेँ होला क्या, म के गर्छु, फर्केर जान्छु भनेर चाहिँ उसले एउटा निर्णय लिन्छ। अनि त्यो निर्णय लिएर उसले फर्किँदै गर्दाखेरि पनि नि उसले अझै एउटा साथीलाई गुमाउँछ। अनि त्यो साथीको नाम चाहिँ नि उसको बुहारी हुन्छ, ओर्पा हुन्छ क्या। अनि ओर्पाको मिनिङलाई मैले हेर्दै थिएँ, त्यसको मतलब के रहेछ भनेर हेर्दै थिएँ क्या। ब्याक नेक भनेर भनेको रहेछ, पछाडिको घाँटी भनेर भनेको रहेछ क्या, जुन चाहिँ चाहिँ कहिले पनि अगाडि आउन सक्दैन अरे क्या। अनि उसको बुहारीहरूले, दुईवटै बुहारीहरूले उसलाई एकदमै माया गरेको है। उसको निम्ति बाइबलमा हेऱ्यो भने नि धुरु धुरु रोएको छ क्या, मलाई छोडेर जा, तिमीहरू आफ्नो जीवनलाई जिउनु जानु, तिमीहरूको उमेर छ है, तिमीहरूले आफ्नो विवाह गर्नु, एउटा असल फ्युचर बनाउनु, तिमीहरू जा भन्दै गर्दाखेरि चाहिँ नि बाइबललाई हेर्दाखेरि धुरु धुरु रोएको छ क्या उनीहरू है। म तपाईँलाई छोडेर जान्दिनँ, तपाईँ जहाँ जानुहुन्छ नि हामी त्यो ठाउँमा जान्छौँ भनेर भन्छ। अनि केही समय बादमा ओर्पाले पनि नाओमीलाई छोडेर जान्छ क्या। हामी धेरैचोटि नि हामी मानिसहरूको क्यारेक्टर नै त्यस्तै हुन्छ क्या, चरित्र त्यस्तै हुन्छ। हामी कसैलाई प्रेम त गर्छौँ नि क्या, तर आफ्नो जीवनलाई सुन्दर बनाउनुको लागि नि हामीले नि उनीहरूलाई चाहिँ नि जस्तो येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो नि त्यस्तो हामीले प्रेम गर्नु सक्दैनौँ क्या कसैलाई पनि है। मानिसले जब आफ्नो जीवनलाई सुन्दर बनाउने समय आउँछ नि क्या, आफ्नो सबै कुरालाई रित्याएर कसैलाई दिनु नि हामी कहिले पनि सक्दैनौँ क्या। अनि त्यो चाहिँ हामी सबैजनाभित्र भएको क्यारेक्टर हो नि। ओर्पाले पनि उसलाई छोडेर जान्छ क्या। तर मजाको कुरा चाहिँ नि जब उसले फर्किने निर्णय गर्छ नि क्या, त्यतिखेर उसले एउटा साथीलाई भेटाउँछ, रुथ, जसको अर्थ हो विश्वासयोग्य साथी भनेर भनेको छ, जसको अर्थ हो एउटा असल साथी भनेर भनेको छ क्या। बाइबलमा हामीले हेर्दै गर्दाखेरि हामी भेटाउँछौँ, यूहन्ना 15 अध्यायमा हुनुपर्छ, सायद 15 नभए 14मा हुनुपर्छ, मैले गल्ती गरेन भने म तिमीहरूलाई नि आजदेखि उता चाहिँ नि म तिमीहरूलाई दास भन्दिनँ, तर म तिमीहरूलाई बोलाउँदै गर्दा मैले तिमीहरूलाई भन्दै गर्दाखेरि चाहिँ नि म तिमीहरूलाई के गर्छु, मित्र भनेर बोलाउँछु भनेर चाहिँ नि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हामी जब यशैया 53 अध्यायमा 53मा हामी हेर्छौँ भनेदेखिलाई चाहिँ नि त्यहाँ यस्तो प्रकारले लेखिएको छ क्या, उहाँमा यस्तो सुन्दरता कुनै पनि सुन्दरता थिएन जुन कुरामा चाहिँ नि हामी आकर्षित हुन्थ्यौँ भनेर भनेको छ क्या। कुनै पनि यस्तो सुन्दरता नै थिएन, उहाँमा यस्तो कुरै थिएन जुन चाहिँ कुरामा चाहिँ नि हामी चाहिँ उहाँपट्टि खिचिन्थ्यौँ अरे क्या। तर नि उहाँले हामीलाई प्रेम गर्नु हुँदै गर्दाखेरि उहाँले आफ्नो सबै कुरालाई उहाँले त्याग्नुभयो, आफ्नो महिमालाई, आफ्नो सुन्दरतालाई, सबै कुरालाई त्याग्नुभयो क्या। अनि त्यो असल साथी चाहिँ नि ख्रीष्ट मात्र हुनुहुन्छ क्या। अनि नाओमीको जीवनमा त्यो एउटा असल साथी आएको छ, अनि जो चाहिँ को थियो, रुथ थियो है। अनि हामीले बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको भलाइ चाहिँ नि नाओमीको जीवनमा यति साह्रो दामी थियो क्या। ऊ रित्तिएर आएको थियो है, उसँग थिएन केही कुरा पनि थिएन, तर ऊ जब फर्किए नि क्या, बाइबलले हामीले 1 अध्यायको अन्तिम पदमा हामी भेटाउँछौँ, त्यो समय चाहिँ नि हार्भेस्टको त्यहाँ टाइम थियो क्या, कटनी गर्ने समय थियो। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई सायद हामीले लेवी 19 अध्यायको 10मा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि प्रभुले नि इजरायलीहरूलाई एउटा आज्ञा दिनुभएको थियो क्या, तिमीहरूले जब नि के भन्छ कटनी गर्छौ नि, तिमीहरूले सबै कुरालाई चाहिँ नि तिमीहरूले आफ्नो खेतबाट चाहिँ नबटुल्नु क्या, केही कुराहरूलाई त्यहाँ छोडिदिनु, शिलाबिलाहरूलाई त्यहाँ छोडिदिनु क्या, किनभने नि त्यो चाहिँ परदेशी अनि गरिब दुखीहरूको लागि के हुन्छ, काम आउँछ भनेर बाइबलमा भनेको थियो, परमेश्वरले आज्ञा दिनुभएको थियो। अनि त्यही ऋतु अनि त्यही सिजन चाहिँ नि परमेश्वरले नि जब नाओमीले फर्किने निर्णय गरेको छ नि क्या, त्यतिखेर चाहिँ नि परमप्रभु परमेश्वरले नाओमीको जीवनमा त्यो सिजनलाई के गर्दै हुनुहुन्थ्यो, खोलिदिनु हुँदै थियो क्या। नाओमीले आफ्नो सबै कुरालाई गुमाएको थियो, आफ्नो छोरालाई, आफ्नो हस्बेन्डलाई गुमाएको थियो। उसको बुढेसकालमा उसलाई प्रेम गर्ने, उसलाई सहारा दिने कोही पनि व्यक्ति थिएन। तर जब उसले फर्केर आउने निर्णय गरेको थियो नि क्या, ऊ फर्केर आउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले नि यरूशलेममा चाहिँ नि उसको निम्ति उसको आफन्त बोअजलाई परमेश्वरले खडा गर्दै हुनुहुन्थ्यो क्या। जब हामी फर्किने निर्णय गर्छौँ नि क्या, परमेश्वरले हाम्रो निम्ति नि परमेश्वरले नि बाटोलाई खोल्दै गरेको हुन्छ है। परमेश्वर मौन हुनुहुन्छ नि क्या, त्यतिखेर पनि परमेश्वरले कार्य गरि नै रहनु भएको हुन्छ भन्ने कुरालाई नाओमीले आफ्नो सबै कुरालाई गुमाइरहेको थियो क्या। उसले भन्दै गर्दाखेरि नि मलाई मारा भन ल, उसले मानिलिएको छ, म चाहिँ रित्तो, म तितो कनालाई म बोकेर हिँड्छु, मसँग नि गनगन छ। हामी धेरैचोटि यो कुरालाई मानिलिएको हुन्छौँ, त्यो चाहिँ नि मेरो भाग हो, कष्ट मेरो भाग हो, बिमारी मेरो भाग हो, दबाई मेरो भाग हो, समस्या मेरो भाग हो है, जहिले पनि म अशान्तिमा बस्नुपर्ने मेरो भाग हो। हामी धेरैचोटि यो कुरालाई नै हामी मानिलिएर हिँडेको हुन्छौँ क्या। तर म तपाईँलाई भनिदिउँ, हाम्रो जीवनमा नि परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि कहिले पनि परमेश्वरले नि गनगन रोगलाई परमेश्वरले सृष्टि गर्नु भएन क्या। जब उत्पत्ति 1 अध्यायको हामीले 26, 27 अनि 28 पदमा हामी हेर्छौँ भनेदेखिलाई त्यो ठाउँमा परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि मानिस बनाइसके पछाडि चाहिँ नि परमप्रभु परमेश्वरले फल्दै फुल्दै अनि वृद्धि हुँदै जाने आशिषलाई परमेश्वरले दिनुभयो। कष्टमा पर भनेर कहिले पनि हामी परमेश्वरले हामीलाई दिनु भएन क्या। त्यो चाहिँ शैतानको झुट हो है। तपाईँको जीवनमा तपाईँले मानिलिनु भएको हुनुहुन्छ होला, मेरो जीवन यस्तै हो। तपाईँको जीवनमा तपाईँले मानिलिनु भएको छ होला, मेरो परिवार यस्तै हो, कहिले पनि बदलिँदैन। तपाईँको जीवनमा तपाईँले मानिलिनु भएको छ होला, मैले जीवनभरि दबाई खाएर बस्नुपर्छ भनेर। तर त्यो चाहिँ शैतानको झुट हो है। किनभने परमप्रभु परमेश्वरले भन्नुहुन्छ, उहाँको वचनले यसरी भन्छ। हाम्रो आजदेखि लेन्ट स्टार्ट भयो, हामी 50 डेजसम्म हामी बाइबल स्टडी, प्रेयर अनि वर्सिप गर्छौँ। अनि त्यो 50 डेजको मैले थिम चाहिँ के दिएको छु भन्दै गर्दाखेरि यशैया 53 अध्यायको 5 मैले दिएको छु। उसको चोटले चाहिँ के भयो? हामी के भयो? निको भयो है। उहाँले हरेक कुराको ऋण उहाँले तिरिसक्नु भएको छ क्या। अनि त्यो चाहिँ मेरो भाग होइन है। मेरो पुर्खौले गरेको पाप, मैले गरेको पाप अनि मेरो आउनेवाला भावी पुस्ताले गरिने पापको चाहिँ नि उहाँले ऋणलाई चाहिँ नि तिरिसक्नु भएको छ क्या। अनि त्यो चाहिँ मेरो भाग होइन है, त्यो मेरो भाग होइन। मेरो भाग चाहिँ के हो? जीवन हो। मेरो भाग चाहिँ स्वस्थ हो। मेरो भाग चाहिँ शान्ति हो। मेरो भाग चाहिँ खुसी हो क्या। बाइबलमा हामीले हेर्दै गर्दाखेरि नि नाओमीको जीवनमा नि उसले मानिलिएको कुराहरू, ऊ आउँदै गर्दाखेरि चाहिँ नि उसले मानिलिएको छ, मेरो जीवन के हो? यस्तै हो है। उसले निर्णय त लियो नि, ऊ फर्केर आउने निर्णय त लिएको छ नि उसले क्या। तर मेरो जीवन चाहिँ के हो? यस्तै हो। मेरो जीवन चाहिँ नि परमेश्वरले तितो बनाइदिनु भएको छ। मेरो जीवनमा खुसी भन्ने भाग छैन। मेरो जीवनमा रमाहट छैन। मेरो जीवनमा नि मिठास भन्ने कुरा छैन। सबै कुरालाई परमप्रभुले के गरिदिनु भयो? खोसिदिनु भयो भनेर उसले भनेको छ। तपाईँले भन्नुहुन्छ होला, मेरो जीवन यस्तै हो, परिवर्तन हुँदैन। मेरो जीवन नि मैले कति प्रार्थना गरेँ, मैले कति फास्टिङ बसेँ, मैले उपवास बसेँ, तर परिवर्तन देखिँदैन। तर म तपाईँलाई भनिदिउँ, जब परमप्रभुले परमेश्वरले कार्य गर्नुहुन्छ नि, उहाँले सबै कुरालाई नि सुन्दरतामा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। नाओमीको स्टोरी भन्दै गर्दाखेरि म रुथको स्टोरीलाई के भयो भनेर म हेर्न चाहदिनँ। अनि तपाईँले मसँग खोलिदिनुहोस् रुथ 4को 14, 15, 16 अनि 17। ओके, त्योभन्दा अगाडि म तपाईँले त्यतिकै राख्नुहोस्, रुथ 1को 19लाई म पढ्नेछु ल। अनि ती दुवैजना हिँडेर बेथलेहेम आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे, तब जम्मै सहरमा तिनीहरूका विषयमा कुरा हुन लाग्यो। औ आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? सुन्नुहोस् ल, यो हामीले पढ्दै गर्दा हामीलाई के जस्तो लाग्दैन क्या, तर यो भित्र रियालिटी के छ भन्दै गर्दाखेरि नि, जब हामी कष्टमा पर्छौँ, हामी समस्यामा पर्छौँ नि, मान्छेहरूले गाउँ समाजमा हामी बसेको ठाउँमा चाहिँ नि हाम्रो निन्दा गर्नु थाल्छ, ब्याकबाइटिङ गर्नु थाल्छ है। सायद नाओमीको जीवनमा नि त्यही कुराहरू भएको थियो होला। त्यो त प्रशस्त कमाउँछु भनेर गएको थियो होइन है। त्यो ठाउँको स्त्रीहरूले कुरा गरेको छ क्या, आलोचनाभित्र ऊ पसेको छ है। प्रशस्तै कमाउँछु भनेर गएको थियो, के भएछ? कमाएन रहेछ। हामी पनि त्यो भाग ठाउँमा हामी पनि धेरैचोटि आइपुग्छौँ क्या। हामी पनि कुरा गर्छौँ, उसले त यस्तो गर्छु भनेर गएको थियो होइन, उसले यो कुरालाई गर्छु भनेर गएको थियो होइन, तर के चाहिँ भयो है? के भयो? रित्तो भएर फर्केछ त, निराश भएर फर्केछ त, तितोपनालाई बोकेर फर्किएछ त, गनगनलाई बोकेर फर्किएछ त भन्ने नि आलोचनाभित्र उसको नि चर्चा चलेको छ क्या। तर हामीले 4को 14, 15, 16 अनि 17लाई हेऱ्यो भनेदेखिलाई त्यहाँ के भेटाउँछौँ भन्दै गर्दाखेरि चाहिँ नि, तब स्त्रीहरूले नाओमीलाई भने, कुन चाहिँ कसले भने अरे? स्त्रीहरूले। जुन स्त्रीहरूले नि हिजोको दिनसम्म चाहिँ नि नाओमीको आलोचना गरिरहेको थियो, ब्याकबाइटिङ गरिरहेको थियो क्या, त्यही स्त्रीहरू आएर चाहिँ नाओमीलाई भन्दैछ, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन, जसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी दाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरा भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। यिनी नै येशीका बुबा र दाऊदका बाजे थिए। रित्तो भएको मान्छे, बुढेसकालको निम्ति नि सहारा नभएको मान्छे, उसको काखमा को आयो? ओबेद आएको छ क्या। जसले तितोपनालाई बोकेर आएको थियो नि, उसले जेनेरेसनको ब्लेसिङ्सलाई बोकेर चाहिँ नि ऊ त्यो ठाउँमा बसिरहेको छ क्या। किनभने ओबेद येशीको बाउ थियो। येशी कसको बाउ थियो? दाउदको बाउ थियो। अनि दाउदले चाहिँ नि इजरायल देशमा चाहिँ नि राज्य गरेको छ। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, उसले सबै कुरालाई गुमाए नि क्या, तर परमेश्वरले नि प्रशस्ततामा उसलाई फेरि के गर्नुभयो? फिर्ता दिनुभयो। एक दिन नि प्रभुको वचन बोल्दै थियो, अनि वचन बोल्दै गर्दाखेरि आफै वचन बोल्दैछु, अनि भित्रबाट त्यो हृदयभित्र लागेको चोटहरू हुन्छ नि क्या, परमेश्वरले निको बनाउनु हुँदै थियो। अनि त्यो चाहिँ के भएको थियो भन्दै गर्दाखेरि मैले परमप्रभु परमेश्वरलाई मैले भनेँ, प्रभु समस्या कहाँ भयो मलाई थाहा छैन, गल्ती कसको थियो त्यो पनि मलाई थाहा छैन, तर मलाई यति एउटा कुरा चाहिँ मलाई थाहा छ क्या, म भित्र चाहिँ मलाई दुख्दैछ प्रभु, म भित्र चाहिँ मलाई पीडा हुँदैछ, समस्या हुँदैछ, मलाई थाहा छैन गल्ती कसले गर्यो, तर यहाँ चाहिँ मलाई दुख्दैछ क्या। प्रभुले मलाई नि उत्पत्ति 1:2 देखाउनु भयो। लगाइदिनु नि उत्पत्ति 1:2। पृथ्वी आकार बिनाको शून्य र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमप्रभुका आत्मा पानीमाथि पराक्रम गर्दै हुनुहुन्थ्यो। यहाँ के छ? तीनवटा कुरालाई भन्छु ल। आकार बिनाको, शून्य अनि अन्धकार छ है। आकार बिनाको, शून्य अनि अन्धकार छ। अन्धकार को कोलाई मनपर्छ? मन पर्दैन। जुन चाहिँको चाहिँ अस्तित्वै थिएन क्या, शून्य, आकार बिनाको थियो। परमेश्वरले काम गर्नु थाल्नुभयो है, परमेश्वर बोल्न थाल्नुभयो, परमेश्वरले काम गर्न थाल्नुभयो। 31 अध्यायलाई देखाउनुहोस् त, 1:31लाई। यहाँ के छ? आफैले बनाउनु भएको हरेक कुरा परमप्रभुले हेर्नुभयो, वास्तवमा त्यो साह्रो राम्रो थियो। साँझ पर्यो र बिहान भयो छठौँ दिन। परमेश्वरले नि आफैले बनाउनु भएको कार्यलाई हेर्नुभयो क्या, अनि त्यो चाहिँ परमेश्वर आफैले भन्नुभयो, त्यो चाहिँ के थियो? सुन्दर थियो। मैले आज भन्न चाहेको कुरा के हो भन्दै गर्दाखेरि नि, जब परमप्रभु परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नु थाल्नुहुन्छ नि, हाम्रो भत्किएको ठाउँमा, हाम्रो समस्या भएको ठाउँमा, हाम्रो भत्किएको सम्बन्धमा जब परमेश्वरले काम गर्नु थाल्नुहुन्छ नि, उहाँले जस्तै हालतमा पुगेको कुरालाई पनि नि उहाँले सुन्दरतामा परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको वचनले यसरी भन्छ, सियोनमा विलाप गर्नेहरूलाई भनिदेऊ, तिनीहरूलाई खरानीको सट्टामा चाहिँ नि म तिनीहरूलाई चाहिँ नि सुन्दरताको मुकुट पहिराइदिनेछु भनेर उहाँको वचनले भनेको छ। कि आज म के कुरालाई भन्छु भन्दै गर्दाखेरि, तपाईँले विलाप गर्नुभएको ठाउँ होला, भाग होला, तपाईँले कसैलाई भन्न सक्नुभएको छैन होला, तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, त्यसलाई चाहिँ नि म सुन्दरतामा के गर्नेछु? परिवर्तन गर्नेछु। हामीले पुरानो नियममा हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि, जब मानिसहरू विलाप गर्थ्यो नि क्या, उनीहरूले नि खरानीको ओछ्यान लाउँथ्यो अरे क्या, खरानीलाई ओछ्याउँथ्यो अरे, अनि त्यो ठाउँमा बसिकन चाहिँ नि उनीहरू विलाप गर्थ्यो अरे। हामीले बाइबलमा पढ्दै गर्दाखेरि एस्तरको किताबमा पाउँछौँ क्या, मानिसहरूले नि खरानीमा बसेर चाहिँ नि परमप्रभुसँग विलाप गर्दै गरेको कुराहरूलाई हामीले भेटाउँछौँ। उनीहरू खरानीमा बसेर हामी चाहिँ के भयो, अब सक्यो, हामी चाहिँ खरानी जस्तो भएको छौँ भनेर उनीहरूले विलाप गर्थ्यो होला। हाम्रो भाग पनि छ होला त्यस्तो क्या, कहिले पनि परिवर्तन हुँदैन। मैले प्रार्थना गर्दा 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 मैले थाकिसकेँ, उपवास बस्दा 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 म थाकिसकेँ क्या, तर मेरो जीवन कहिले पनि परिवर्तन भएन, मेरो परिवार परिवर्तन भएन, मेरो छोराछोरीहरू परिवर्तन भएन, मेरो रोग जाति भएन।
तपाईँ थाक्नु भइसक्यो होला, तपाईँले मानिलिइसक्नु भइसकेको होला, तर परमप्रभु परमेश्वरले त्यही कुरालाई चाहिँ नि सुन्दरतामा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन। रुथले एउटा कुरालाई निर्णय गरेको थियो क्या, एउटा कुरालाई निर्णय गरेको थियो, म के गर्छु? फर्किन्छु। म के गर्छु? म फर्केर जान्छु। हाम्रो जीवनमा कतिवटा यस्तो भाग छ होला क्या, जुन चाहिँ भागलाई हामीले परमेश्वरको अगाडि कहिले पनि राखेनौँ होला। हामीले संसारको लागि, संसारको मानिसको लागि, संसारको थोकको लागि नि हामीले छुट्याएर राखेको छौँ होला। त्यो भागमा कहिले पनि जीवन आएको छैन होला क्या। तर म तपाईँलाई भनिदिउँ, जब तपाईँले समर्पण गर्नु थाल्नुहुन्छ नि क्या, परमेश्वरले त्यो ठाउँमा हस्तक्षेप गर्नु थाल्नुहुन्छ। अनि जब उहाँले काम गर्नुहुन्छ नि क्या, उहाँले त्यो भागलाई शुद्धतामा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन। म के कुरालाई भन्छु भन्दै गर्दा तपाईँले आज फर्किने निर्णय गर्नुहुन्छ भनेदेखिलाई वास्तवमा नि परमेश्वरको हातलाई छोड्ने चाहिँ नि हामीहरू हौँ क्या। कहिले पनि परमेश्वरले हाम्रो हातलाई छोड्नुहुन्न। म जहिले पनि भन्ने गर्छु, हामीले जब लस्ट सनको जब त्यो प्याराबललाई पढ्छौँ नि, उडन्ते पुत्रको प्याराबललाई पढ्छौँ नि क्या, छोराको जीवनमा थुप्रो परिवर्तन आएको छ, सिचुएसनहरू बदलिएको छ क्या। ऊ धनी भएर गएको मान्छे तर ऊ भिखारी भएर आएको छ है। ऊ दामी दामी रेस्टुरेन्टमा खाने मान्छे थियो होला, उसले ब्रान्डेड लुगा लाउने मान्छे थियो होला क्या। तर एक दिन नि ऊ सुँगुरको चारो खाने भएको छ क्या। तर नि जुन दिन उसले आफ्नो घरलाई छोड्यो नि क्या, उसको बाउ जुन ठाउँमा थियो ऊ फर्किँदै गर्दा उसको पितालाई नि उसले त्यही ठाउँमा भेटाएको छ। तर उसले एउटा निर्णय लियो, म के गर्नुपर्छ? फर्कन पर्छ। नाओमीले एउटा निर्णय लिएको थियो, म के गर्नुपर्छ? म फर्कन पर्छ। म के गर्नुपर्छ? म जानुपर्छ। मेरो पहिलो प्रेम। आज हिजो पास्टर अङ्कलले भन्नुहुँदै गर्दाखेरि क्या भित्र लाग्दै थियो है, बदलिएको कुराहरूलाई पास्टर अङ्कलले देखाउनु हुँदै थियो क्या, भित्र लाग्दै थियो। अनि त्यतिखेर नि हुन्छ नि एउटा चोट लाग्दै थियो क्या, पहिला हाम्रो जीवन कस्तो थियो होला, हामी चेन्ज हुँदै गर्दा है हाम्रो जीवन कस्तो थियो होला, प्रभुसँगको हाम्रो सम्बन्ध कस्तो थियो होला। तपाईँ परिवर्तन हुँदै गर्दाखेरि, तपाईँ विश्वास गर्नु हुँदै गर्दाखेरि तपाईँभित्र विश्वास कस्तो थियो होला है, तपाईँ सम्बन्ध ख्रीष्टसँगको सम्बन्ध कस्तो थियो होला क्या। तर आजको दिन तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् कस्तो छ, तपाईँ कहाँ हुनुहुन्छ आजको दिन, कस्तो छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको हरेक समस्यामाथि काम गर्नुहुन्छ। जब अयुबको सुदिन फर्काइदिनु भने परमेश्वरले क्या दोबारा भागमा परमेश्वरले फर्काइदिनु भयो है। हाम्रो परमेश्वरले नि हाम्रो लुटिएको आशिषहरूलाई 7 गुणा गरेर फर्काइदिनुहुन्छ। हामीले थुप्रोवटा कुरालाई गुमायौँ होला, हाम्रो ख्रीष्टसँगको सम्बन्धलाई हामीले गुमायौँ होला। हामी एकछिन है हाम्रो त्यो भागलाई हामी सम्झौँ न है। हाम्रो केही छिन हामी आँखालाई बन्द गर्नेछौँ अनि त्यो ठाउँलाई हामी सम्झिनेछौँ। कुन चाहिँ ठाउँ हो जुन चाहिँ ठाउँमा परमेश्वरले काम गर्नुपर्नेछ आज? कुन चाहिँ यस्तो ठाउँ छ जुन चाहिँ ठाउँ चाहिँ आज उजाड भएको छ तपाईँको? कुन चाहिँ यस्तो भाग छ जुन चाहिँ भागमा चाहिँ आज कहिले पनि जीवन आएको छैन? हामी केही छिन हामी परमेश्वरको अगाडि छौँ। जुन चाहिँ भागलाई हामीले कहिले पनि परमेश्वरको अगाडि राखेको छैनौँ, यो समय समर्पण गर्न थालौँ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले हन्नाको प्रार्थनालाई सुन्नुभयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ, अन्धकारलाई, शून्यतालाई उहाँले सुन्दरतामा परिवर्तन गर्नुभयो। हाम्रो भत्किएको भागहरूलाई पुनर्निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्छ। कहिले पनि जीवन नआएको ठाउँमा उहाँले क्रिएटिभ मिराकल्सलाई गर्न सक्नुहुन्छ। तपाईँले छोड्नुभएको भागलाई तपाईँले भेटाउनु भयो भनेदेखिलाई फर्कनुहोस् यो समय।
फर्किआउँदैन समय, फर्किआउँदैन खोला जो बगिगयो।
येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
किनभने उहाँले चोट पार्नुहुन्छ, तैपनि उहाँले नै पट्टी बाँध्नुहुन्छ र हिर्काउने हातले निको पनि पार्नुहुन्छ। आमेन। असल मित्र हाम्रो बिचमा हुनुहुन्छ। रोमी 8 अध्यायले भन्छ, उहाँको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। न त हाम्रो पास्टमा घटेको कुराहरूले, न त वर्तमानमा हुँदै गरेको कुराहरूले, न त भविष्यमा आउने कुराहरूले, न त स्वर्गीय दूतहरूले, न त प्रधानताहरूले, कसैले पनि हामीलाई उहाँको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। उहाँको वचनले भन्छ, उहाँको प्रतिज्ञाले भन्छ, ढाडस गर, मैले संसारलाई के गरिसकेको छु? जितिसकेको छु। जगतको अन्तसम्म म तिमीहरूसँग के गर्नेछु? हुनेछु। उहाँको वचनले भन्छ। म आजको दिनमा यही कुरालाई भन्छु है, आजको मेसेज यही छ, यदि तपाईँले फर्किने निर्णय गर्नुहुन्छ भनेदेखिलाई तपाईँको जीवनलाई परमेश्वरले सुन्दर बनाउन सक्नुहुन्छ। तपाईँले यदि त्यो भागलाई तपाईँले समर्पण गर्नुहुन्छ भनेदेखिलाई, परमेश्वरलाई काम गर्नु दिनुहुन्छ भनेदेखिलाई नि परमेश्वरले त्यो भागमा नि जीवन ल्याउन सक्नुहुन्छ। किनभने भत्किएको ठाउँलाई पुनर्निर्माण गर्नुहुने परमेश्वर मात्र हुनुहुन्छ। हाम्रो जीवनमा पनि परमेश्वरले नि भत्किएको ठाउँ, तितोपनाहरूको बिचबाट चाहिँ नि परमेश्वरले हामीलाई नि उहाँको गवाही बनाउन सक्नुहुन्छ। उहाँले उहाँको क्रिएटिभ मिराकल्सद्वारा क्या, उहाँको सुन्दरताको कामद्वारा नि परमेश्वरले हाम्रो जीवनलाई पनि के गर्नु सक्नुहुन्छ? गवाही बनाउन सक्नुहुन्छ। मलाई बाइबलमा एउटा साह्रो मजा लाग्ने कुरा, एउटा खण्ड छ है। एक दिन प्रभु येशू ख्रीष्ट जाँदै गरेको हुन्छ क्या, अनि एउटा कोढी कुदेर आउँछ अनि प्रभु येशू ख्रीष्टको अगाडि घोप्टिन्छ। म जहिले पनि यो भन्ने गर्छु, जहाँ जान्छु म यो कुरालाई भन्ने गर्छु। घोप्टो पर्छ अनि भन्छ, हे प्रभु, तपाईँको इच्छा छ भनेदेखिलाई चाहिँ नि तपाईँले मलाई शुद्ध गर्नुहोस्। तपाईँको इच्छा छ भनेदेखिलाई तपाईँले मलाई के गर्नुहोस्? निको बनाउनुहोस्। प्रभु दयाले भरिनुहुन्छ क्या, दयाले भरिकन उहाँले भन्नुहुन्छ, म इच्छा गर्छु, तिमी के हो? शुद्ध हो। मैले भन्नु चाहेको छु के हो भनेदेखि त, यदि प्रभुको अगाडि हामी जान्छौँ भनेदेखिलाई, प्रभुको अगाडि हामी गएर भन्छौँ भनेदेखिलाई, हामी फर्किन्छौँ भनेदेखिलाई चाहिँ नि परमेश्वरले हाम्रो जीवनको हरेक भागमा नि कार्य गर्नुहुन्छ, जीवनलाई ल्याउन सक्नुहुन्छ। जस्तै ग्रस्त भएको कुरालाई पनि, जस्तै घिनलाग्दो कुरालाई पनि उहाँले सुन्दरतामा परिवर्तन गर्नुहुन्छ क्या। तपाईँले हरेकवटा भागलाई परमेश्वरले सुन्दरतामा परिवर्तन गर्न सक्नुहुन्छ, हरेकवटा ठाउँलाई, भत्किएको भागलाई, सबै कुरालाई क्या। तर हामी निर्णय गर्नुपर्छ, म के गर्छु? फर्किन्छु। हामी निर्णय गर्नुपर्छ प्रभुको अगाडि गएर झुक्ने अनि प्रभुलाई भन्ने, प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, परिवर्तनलाई ल्याउनुहोस्। तपाईँले इच्छा गर्नुभयो भनेदेखिलाई चाहिँ नि मेरो घर परिवारमा तपाईँको जीवनलाई तपाईँले फर्काएर ल्याउनुहोस्। तपाईँले इच्छा गर्नुभयो मेरो मण्डलीमा नि तपाईँले तपाईँको सामर्थ्यलाई तपाईँले फर्काएर ल्याउनुहोस्, तपाईँको शक्तिलाई तपाईँले फर्काएर ल्याउनुहोस्। अनि प्रभुले एउटै कुरालाई भन्नुहुन्छ, उत्तर एउटै हुन्छ, म के गर्छु? इच्छा